Hello guys, welcome back to my channel Prajal Chhetri Universe. त मेरो तपाईँ मिनी ब्लगमा तपाईँलाई स्वागत छ। आज हेर्नु गाइस, हामी यो अब इस्कुसको सिजन भयो कि सानो सानो मुन्टाहरू हुँदैछ हो इस्कुसको। त्यसको लागि चाहिँ हामी सिटा लाउँदैछौँ। आजको दिन पनि हिजो हेरी त धेरै धेरै राम्रो छ। आज चाहिँ सनी डे छ हो, दिन यतिको राम्रो भइरहेको छ। हेर्नुहोस् गाइस, भ्यू हेर्नुहोस् गाइस। अन्त अहिले म र बाबाले काम गर्दैछौँ। बाबाले सिटा लाउँदैछ। यो हाम्रो इस्कुसको मचान हो। हाम्रो यो ठाउँमा चाहिँ इस्कुस चाहिँ बेसी मात्रामा हुन्छ। यो ठाउँलाई चाहिँ अब बिकमत खोर्लङ भन्छ कि। अन्त यो ठाउँमा चाहिँ इस्कुस बेसी मात्रामा हुन्छ। अन्त हेर्नु गाइस, यहाँ अब यहाँतिर मुन्टाहरू हुँदैछ हो। अन्त हामीले अझै 15-20 भारी मल पनि लाउनु पर्ने छ। अन्त गाइस, इस्कुस त यस्तो भइसकेको छ। हेर्नुहोस्, अझै यो कति ठाउँमा हामीले बाँस लाएर मचान पनि बनाउनु पर्ने छ। यहाँ हेर्नु त, दिन आजको चाहिँ सनी डे भएर आएको हेर्नु। विकेन्डमा चाहिँ मेरो यसरी दिन बित्छ हो, घरमा बस्तीमा काम गर्दै। काम पनि गर्नुपर्छ गाइस, किनभने नि जति एक्सर्साइज गरे त्यति स्वास्थ्यको लागि राम्रो हो। अनि यो काम गर्दा बस्तीमा मजा पनि आउँछ हो। त्यसले गर्दा तपाईँहरूले पनि आफ्नो घरमा काम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस् हो। बिहान बिहान मर्निङ वक जानुहोस्, एक्सर्साइज गर्नुहोस्, बस्तीतिर पनि काम गर्नुहोस् हो। म पनि यसरी मेरो विकेन्ड बित्छ।
मतलब मकै हामीले रोपिसकेको छौँ होइन। यहाँ चाहिँ कति साह्रो पऱ्यो हामीलाई, झन्डै 2 दिन जस्तो लाग्यो होला यो पहिला खन्नु, त्यो माथि ड्याङ्कमा चाहिँ हामीले यो सरकारी मकै रोप्नु, परसम्म हामीले मकै रोपेको छ। यो चाहिँ हाम्रो बारी है, तल बाँसबारी यस्तो छ। तपाईँलाई कतिवटा भ्लग्समा मैले यो हाम्रो बारी देखाइसकेको छु, तपाईँलाई अल्छी लाग्छ होला, तर पनि हेर्नुहोस् गाइस, हाम्रो बस्तीमा चाहिँ यस्तरी काम हुन्छ, यति मिहिनेत गर्नुपर्छ हो, साह्रो छ नि हो।
तपाईँहरूले आशा छ कि मेरो यो मिनी ब्लग हेरिदिनुहुन्छ अनि मेरो भ्युज पनि बढाइदिनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले मलाई सपोर्ट गरिरहनु भएको छ मेरो युट्युब च्यानलमा, मेरो फेसबुक च्यानलमा र इन्स्टाग्राम च्यानलमा। तपाईँलाई धेरै धेरै धन्यवाद। यति भन्दै म आफ्नो यो मिनी ब्लग यहीँ राख्न चाहन्छु। धन्यवाद।